हेलो गाइज, नमस्ते। आज चाहिँ म तपाईँलाई एउटा रमणीय ठाउँ देखाउँछु। निकै नै महत्त्वपूर्ण पुल सेती लोकमार्ग अन्तर्गत पर्दछ। यो पुलको लम्बाइ 85 मिटर रहेको छ। यो पुलमा चाहिँ आज म ड्रोन उडाउन आएको छु। तपाईँलाई ए टु जेड एङ्गलबाट ड्रोन उडाएर देखाउनेछु। यो पुल हेर्नुहोस् है त, सर पढ्नुहोस्, काँडा खोला पुल लेखेको छ। लम्बाइ 85 मिटर, बर्दकोरिया गाउँपालिकाभित्र नै पर्छ, 3 नम्बर वडामा। यस्तो छ पुल अहिले। ड्रोनबाट कस्तो देखिन्छ त? अब चाहिँ हामी ड्रोन उडाउँ। सर्वप्रथम ड्रोन उडाउनको लागि तपाईँले चाहिँ यो यसरी मोबाइललाई यो कनेक्ट गर्नुभयो, जोयस्टिक यहाँनिर राखेको हुन्छ, यहाँनिर यो यसरी खोलेर मिलाउनु भयो भने चाहिँ तपाईँको सेटअप कम्प्लिट हुन्छ। अनि यो हेर्नुहोस्, यहाँ बटन छ, एकचोटि दाब्ने फेरि दबाइराख्ने, आवाज सुन्नुभयो, यो आरसी अन भयो। त्यसपछि ड्रोनको पनि सेम छ, यहाँनिर बटन छ, यो बटन दबाउने, छाड्ने, फेरि दबाइराख्ने, तपाईँको चारैवटा पङ्खा यसरी घुम्न थाल्छ। अनि यो चाहिँ अन भयो। ड्रोनको पनि आफ्नै आवाज छ। अब चाहिँ यहाँनिर हेर्नुहोस्, यो तपाईँले यो दुईवटा जोयस्टिकलाई आफूतिर खिच्नुभयो भने, एकछिन म ड्रोन भुइँमा राख्छु। यो आफू यसरी एकदम तल होइन, यसरी यो यसलाई हल्का कुना साइडमा लिनुभयो भने यसरी तल ड्रोन हेर्नुहोस् चालु भयो। फेरि हेर्नुहोस् यहाँ यसरी यो जोयस्टिक छ नि, यो वालालाई गर्नुभयो भने यसरी ड्रोन हाइटमा जान्छ। अब हेर्नुहोस्, तपाईँलाई ड्रोनको नोइज आइसकेको छ, आवाज आइसकेको छ होइन। अब यसलाई हेर्नुहोस् है, यो भनेको के, यो भनेको माथि, यो भनेको तल, अनि यो अब यो छ नि, यो भनेको अगाडि, अगाडि गयो नि, ए फेरि यता, फेरि अब मैले यसलाई ब्याक गर्नु पऱ्यो भने यसलाई नै ब्याक गर्ने। यति कुरा चाहिँ तपाईँले जानेकै हुनुपर्छ। तपाईँले युट्युबमा खोज्नुहोस् अथवा मेरो भिडियो तपाईँसम्म पुगेको छ भने यो भिडियोलाई नै राम्रोसँग नकटाएर हेर्नुहोला, म तपाईँलाई पुरा सिकाउने छु। अब चाहिँ मैले के गरेँ, एप खोलेँ। यो यति कुरा चाहिँ एप नखोलेर पनि गर्न सकिन्छ होइन। अब चाहिँ मैले एप खोल्छु। यहाँनिर मैले एप खोलिसकेँ, हेर्नुहोस् यो DJI fly app भनेर। यो चाहिँ तपाईँले क्रोममा पाउनुहुन्छ, प्ले स्टोरमा मिल्दैन। यो चाहिँ तपाईँले सामान्य रूपमा किन्नुपर्छ। यदि तपाईँले फ्री भर्जन युज गर्न पनि सक्नुहुन्छ। फ्री भर्जन युज गर्दाखेरि चाहिँ विभिन्न किसिमका क्रोपहरू, एरोरहरू आउने गर्दछन्। यो हेर्नुहोस्, अब चाहिँ पूर्णतया डिस्प्लेमा यहाँनिर देखिसकेको छ। यसरी यो भ्यूहरू, यो नक्साहरू सबै कुरा देखिसकेको छ। अब चाहिँ म ड्रोन उडाउन गइरहेको छु। एकछिन चाहिँ हामीले ड्रोन उडाइसक्यौँ। हेर्नुहोस्, ड्रोन मेरो हातमा छ। मैले चाहिँ पुनः यसको ब्याट्री डाउन भएर यसलाई टेक डाउन गरेर अहिले फेरि अर्को ब्याट्री रिप्लेसमेन्ट गरेको छु। हेर्नुहोस्, फोन कनेक्ट नै छ। DJI को नियो मोडेल हो। यो चाहिँ एकदमै प्रोटेक्सन भएको ड्रोन हो। यो चाहिँ धेरै जस्तो अथवा आफ्नो आम्ने सामने के आए पनि यसका पङ्खाहरू चाहिँ भाँचिँदैनन्, टुट्दैनन् होइन। धेरै जस्तो ठाउँमा ड्रोन प्रतिबन्ध लगाएको हुन्छ, किनकि यो अलिकता जङ्गल एरिया पनि पर्छ। तर मैले सबै कुराहरू चाहिँ कानुनबद्ध हिसाबले प्रक्रिया पुऱ्याएर चाहिँ ड्रोन उडाउँदैछु। यो ड्रोनको वेट एक पाउभन्दा कम नै हुनुपर्छ, 250 ग्रामभन्दा कम हुनुपर्छ। तर यो ड्रोनको वेट 250 त के 150 ग्राम मात्र रहेको छ। त्यस कारणले खासै यो ड्रोन उडाउँदाखेरि चाहिँ झन्झटिलो चाहिँ छैन। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो, मन पर्यो भनेपछि कृपया लाइकको बटन छ, लाइक गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानललाई त सब्सक्राइब गरिसक्नु भएको छ, त्यो मलाई विश्वास छ। तपाईँले जस्तो कमेन्ट गर्नुभयो त्यस्तै खाले भिडियो बन्नेछ। भिडियो धेरै लामो भइसक्यो, तपाईँलाई बोरिङ पनि लागिसक्यो होला, धेरै कुरा भन्दैन। एसपिडी पिक्चर्स नेपाल युट्युब च्यानललाई सम्झिनु होला। मैले चाहिँ विवाहको video, music video, cover song, rice feeding video, सम्पूर्ण खाले भिडियोहरू बनाउँछु, प्लस फोटो पनि खिच्छु। सम्पर्क गर्नुहोला 9702383104मा। आजको लागि यति नै। Okay, bye bye, love you all.